कोले सब्सक्राइब गर्ने? तिमीले गर्ने? बस नानी बाबुको फी आएर रहेछ आज सबै तिरे। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु है।
सुकाएको त्यहाँ यो
आज पोखरा फर्केको पनि 3-9 दिन भयो, तर चाहिँ मैले हिजो अस्ति भिडियो बनाउन पाइनँ, व्यस्त भएँ।
बाहिर सुकाएको छ।
अनि त्यसपछि थपिएको हुन्थ्यो ज्यान, त्यही भएर मैले भिडियो बनाइनँ है। आज स्टार्ट गरेको छु। सबैजनालाई मिठो सम्झनासहित माया छ, सबैले माया गरिदिनु होला है। आज चाहिँ हामी कहाँ जाँदैछौँ?
स्कुल।
स्कुल जाँदैछौँ। अनि स्कुलमा के हुन्छ आज?
Swimming pool.
Swimming pool जाने।
600।
अनि 600 कहाँबाट ल्याउनु थियो नि मैले 600?
अब 100 रुपियाँ छ र।
I have no money, I have no money.
100 रुपियाँले हुन्छ,
जाऊ काम गर्न जाऊ अनि पैसा कमाऊ, हुन्छ?
100 रुपियाँले हुन्छ।
खुसी खुसी काम गर्न जाऊ, काम गर्न जाऊ अनि कमाऊ देऊ, मसँग छैन, हुन्छ?
कति चाहिन्छ?
म हो र बाबा।
अनि बाबाले मात्रै काम गरेर कमाउनु पर्छ त? हाँ,
छैन।
बाबाले मात्रै काम गर्नुपर्छ?
किन चलाएको?
फ्यान बन्द गरेर जाऊ छोरी। हेलो बुढी, नमस्ते, welcome,
नमस्ते भन्ने होइन कि मलाई।
ब्लगमा स्वागत छ।
उठ्नु त तपाईँले गर्नु त त्यो बन्द।
रोक गाइज, अब चाहिँ केटाकेटी। हेलो अमर, नमस्ते।
हेलो, खै नमस्ते।
नमस्ते।
ल ल बोल त ब्लगमा, कहाँ जान लाग्छौ आज?
हात जोडेर नमस्ते गर न।
आज स्कुल जान लाग्यो।
स्कुल।
पहिला कहाँ जान्थ्यौ?
सधैँ स्कुल दिनरातै
स्कुल त अनि सधैँ।
कतिमा पढ्छौ? नाम के हो? फर्र ल रोल नम्बर कति हो?
कपाल बिगारिसक्यो
मेरो रोल नम्बर 10।
सबै भन।
My name is Amar Vika.
खुसीको 10 हो।
My roll number is 4. My class 1.
म त
अनि
My principal surname is Prasad Adhikari.
युकेजीमा पढ्छु।
अनि क्लास टिचरको नाम
My class teacher name is Kamala Paudel.
मेरो टिचरको नाम सूचना।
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 सूचना टिचर।
अनि अब आज स्विमिङ पुल हो,
Yes, 600 रुपियाँ।
आज होइन, आज बिडो पऱ्यो भए लैजाने
Minus हो।
आज फ्राइडेमा यो ड्रेस हो।
भन न।
Yes.
अनि तिमी के
आज भाङ लाग्यो भने लैजाने।
खुसी के बन्ने तिमी पढेर?
Army officer.
Oh my God. अनि अमर
आर्मी त हो,
कुन army? Nepal, Indian army.
Indian army.
Maybe Indian army.
अनि मम्मीको माया लाग्छ धेरै कि बाबाको? ल भनिदेऊ त दुइटैले एकैचोटि।
कसको माया लाग्यो?
मम्मीको।
मलाई बाबा।
एउटा एउटा छन् कि दुईटा भएको फाइदै छ।
धन्न दुइटैले मम्मीको भनेन नि, मेरो त बिजोगै हुन्थ्यो। अनि आज के खाना खायौ?
होइन, छोरा
दालमा
दाल र माम खायो?
आमाको प्यारो।
चामल और दाल।
चावल और दाल खा के चल पड़े हैं आज।
हाँ।
चलो, और इंडिया कब जाना है?
तिमीले क्या खाया? तिमीले क्या खाया? बोलो बोलो
कल।
कल जाओगी?
सब्जी खाए।
चलो ठीक है।
सब्जी भी
बोलो।
तुम्हारा मम्मी पापा भी इंडिया में ही है, हम नहीं है,
खाया था मैंने। हाँ, मैंने बोला तो सही।
तो ठीक है ना। तो स्कुलमा अमर ज्ञानी हो कि खुसी ज्ञानी हो?
मेरे को नहीं पता।
दुइटै ज्ञानी छैन? अमर ज्ञानी हो कि खुसी? अनि घरमा नि मम्मीलाई धेरै माया कसले गर्छ?
कसले गर्छ मलाई धेरै माया? कोहीले पनि गर्दैन यिनीहरूले मलाई माया गर्दैन, सताउँछन्।
दुइटैले गर्दै। अनि सक्छ। अनि बाबालाई कसले गर्छ? खै त माया गर्दैन त। ल एकचोटि माया गर त। अनि बाबाको प्यारी हो?
यस।
बाबाको परी
पन्नी।
परी हो? परी जस्तो छैन त, यस्ता नि परी हुन्छन् र। स्कुल बस आइपुगेको छैन, त्यही भएर त्यसको फाइदा उठाएको।
पिङ्क कलरको पंख चाहिन्छ अनि जामा अनि छैन।
बसले हर्न मार्ने बित्तिकै ब्याग
हाम्रो बस आयो।
पार्टी।
उठाएर पानी भर्यौ?
बस आयो, बस आइपुग्यो।
पानी भर्यौ? ल दुईवटा बोतल पानी भर्यौ। ल अब बस आयो, बोक ब्याग, बोक ब्याग।
डल्लु त्यो ब्यागले त तलसम्म नझार है।
अब यता के गर्ने के भन्ने, हाम्रो
5 रुपियाँ दिनु न।
छैन 5 रुपियाँ।
भिडियोलाई माया गर्ने भने भन, हाम्रो भिडियोलाई के गर्ने
दिनु, यहीँ छ, मैले देखेको।
Like, subscribe, comment.
के गर्ने अब दिन्छु के अहिले लगेर के गर्ने एउटा
अनि सबैजनाले माया गरिदिनु।
यहाँले
हामी पनि भ्लग बनाउँछौँ भन,
छान्नु त 5 रुपियाँ।
Okay.
के गर्ने हो?
हामी पनि भ्लग
हामी पनि
एउटा एउटै खाऊ है त तिमीहरू दुई
बनाउँछौँ।
अब स्कुल जान्छौँ, बेलुका झोलाभरि के बोकेर आउँछौँ, के बोकेर आउँछौँ?
भाइहरूलाई, न त टिचरलाई भनिदिन्छु भक्कु।
केही नै।
बिल बोकेर आएको थियो के हिजो उसले 8,000को 8,000।
केही नै। हिजो बाबुले कति 8,500को बिल बोकेर आएछन्, नानीले 4-5 हजारको।
छाला नि फुल्क्यो
म चाहिँ ढोरपाटन चिसो ठाउँमा गएको थिएँ, त्यही भएर मेरो अनुहारका छालाहरू सबै गएका छन् कि। अब एक दुई दिनमा ह्यान्डसमै हुन्छु होला,
हुन्छ होला।
अब भएन भने ठिकै छ। रोक रोक रोक, कहाँ हिँडेको? दोकानमा हिँडेको। ल ल छोरी बाई, ल जाऊ, बस आइसक्यो, ट्याक्क लगाएर साइडबाट जाऊ है। म स्कुल आएर पैसा दिन्छु, बाई बाई गर। Hello bye bye. हाम्रो स्कुल बस आइसकेको छ फाइनली है, ए माउन्ट हेभन। अनि बाबु चाहिँ खै यता तलतिर झरेको। अमर ओइ बाई बाई। ल खै त्यसले के किनेर गयो, अब खुसी रुने हो नि बस। परिवार टक्क खाना खान लाग्यो। यो चाहिँ स्पेसल ढोरपाटनबाट आएको अमिलोको चटनी हो, अचार हो है। यो एकदम दुर्गम पहाडी भेगमा मात्रै पाउने अमिलो हो। त्यो चाहिँ मैले अमिलो नै ल्याएको छैन, दिदीहरूले अचार बनाएर राख्नु भएको रहेछ, मैले त्यही ल्याएको छु। दुई डब्बा ल्याएको थियौँ, एक डब्बा जेठान दाइले लानुभयो, एक डब्बा हामीले। योसँग भात यस्तो मजाले जान्छ। अब तरकारी छ अलिकति। त्यसपछि चाहिँ बुढीले टाउको छिलायो भनेर टाउको नुहाउँदैछन्। बुढी स्याम्पू कि साबुन हो? बुढीको कपाल पनि यति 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 आइसक्यो है। अब डाक्टरले टाउकोमा समस्या भएन, घाउ खतिरा आएन भने पालिदिनुपर्छ भन्नुभएको छ, त्यही भएर पालिदिएका छौँ। यति आइसकेको छ, सिलिक्क छ, राम्रो आएको छ कपाल। अनि मैले चाहिँ नानी बाबुको आज शुक्रबार आइतबार लगाउने ड्रेसहरू अनि प्लस हाम्रो कपडाहरू पनि छ, कपडा धुन लाग्छु है। अब बुढीले नुहाइसकेपछि बल्ल मेरो पालो आउने होला। सुते गाइज, मैले चाहिँ कपडा धुँदैछु है, हटाएर हटाएर स्कुल जानु छ आज फेरि। सुते गाइज, मैले चाहिँ कपडा धुँदैछु है। ट्याक्क कपडा सपडा फाइनल गरिसकेपछि म यहाँबाट स्कुल जान्छु, निस्किन्छु। अनि गाइज आज चाहिँ भाँडा धेरै छैन है, कपडा मैले सबै साबुन लाएर भ्याइसकेँ। अब यसलाई चाहिँ चट्ट निकालेर सुकाउँछु, अनि त्यसपछि बल्ल जान्छु। बुढी बाहिर आएर पुरा हेलो गाइज, क्या हो रहा है इधर, क्या हो रहा है गाइज? मैले कपडा सपडा धोएर सर्र लाएर सुकाइसकेँ है। टन्नै कपडा धोएँ आज पनि। यता बाबुको ड्रेसहरू यता अलिकति यता राखेको छु, बाँकी यता राखेको छु। यति बेलाको मौसम क्लियरै छ, अलि अगाडि पानी छिटापिटा गरिरहेको थियो, अहिले पानी परेको छैन, मौसम राम्रो राम्रै गरेको छ। यहाँ बुढी पनि माथि आइपुगेको रहेछ। ओ के गर्न आएको? कपडा सुकेको कपडा हेर्नु त यति धेरै भएको छ। यत्रो कपडा सुकेको थियो, हिजो धोएको कपडा आज सुकेछन्, उठाएर आएँ। आज फेरि धोएर सुकाएको छु, भाँडा पनि धोएर आइसकेँ म। फाइनल गाइज, हामी चाहिँ यति बेला ट्याक्क लाएर बच्चाहरूको स्कुलमा आइपुगेका छौँ है। अनि स्कुलमा आइसकेर बुढी चाहिँ यहाँ टक्क लाएर बसेकी छन्। कति कति आएको रहेछ बुढी बिल?
त्यति हुन्छ।
हो कति रे
10,050,
दाजुबहिनीको? गाइज बुढी चाहिँ पैसा निकालेर गर्दैछन्। 10,000 कति रे? 10,000 कति रे बुढी?
10,050।
10,050 है। 10,050 नानी बाबुको फी आएर रहेछ, आज सबै तिरेर जाने भनेर कसेर आएकी छन्।
पुरै गर्ने त होला।
सबै तिरौँ।
हजुर
खाजा पानी खानलाई मलाई कि छैन।
तपाईँ के खाजा पानी खानु? ल लु तपाईँ खाजा पानी किन पुरा होटेल रिजर्भ गरेर बस्नु जानु?
ओहो मेरो त्यही गाइस, म यति बेला चाहिँ नि माउन्ट हेभेनको बोर्डिङ स्कुलमा आइपुगेको छु। नानी बाबु पढ्ने स्कुलमा है। निकै रमाइलो कार्यक्रम रहेछ आज नानी बाबु। देख्न सक्नुहुन्छ मेरो नानी बाबु पढ्ने स्कुल हो र लाएर मैले देखाइरहेको छु पछाडि। देख्न सक्नुहुन्छ निकै रमाइलो भइरहेछ कार्यक्रम है। अनि नानी बाबुहरू एकदम रमाइरहेको अवस्था छ। हाई हाई, के हो तिम्रो नाम? सन्देश हो। कतिमा पढ्छौ नि बाबु? 3मा हो। अनि तिमी नाचेनौ? तिमी नाचेनौ? सो त्यही हो। यति बेला चाहिँ म माउन्ट हेभेन बोर्डिङ स्कुल घारीपाटन, यो चाहिँ नि पुरानो एयरपोर्टको पछाडि छ है। अनि सर लाएर मैले यहाँ देखाउन गइरहेको छु। निकै रमाइलो भइरहेछ। यस्तो शीतल मार्ने ठाउँ छ पछाडि। अनि यता चाहिँ खाजा खाने क्यान्टिनहरू होला सायद। अनि मेरो नानी बाबु पनि यहीँ पढ्छन्। नानीले युकेजीमा, बाबुले 1मा पढ्छन्। अनि मिसहरू यहाँ चाहिँ जे होस् रमणीय रमाइलो छ क्या। सर लाएर कस्तो छ? के अरे यहाँ यतै देखाइरहेको छु। कस्तो लाग्यो तिमीलाई? रमाइलो लाग्यो? यस, धेरै राम्रो छ। माउन्ट हेभेन बोर्डिङ स्कुल। जाऊ तिमीलाई
होइन, उता ऊ आउँछ नानी।
त्यही त अगाडि गएर भर्ना गर के। मिसहरूले चाहिँ नि यहाँ अब नाच्ने कार्यक्रम गर्नुभएको छ। अब एकछिनमा नाच्नुहुन्छ होला, त्यसपछि अलिकति भिडियो बनाएर बल्ल फर्किन्छु म है। हेर्दै गर्नु, बच्चाहरू एकदम मजाले बसेका छन्। गाइस, मिसहरूले बच्चाहरूलाई चाहिँ नचाउँदै हुनुहुन्छ। तिज लागेको छ झपक्क, कति रमाइलो देखिया छ, कति राम्रो देखिया छ है। सर लाएर अब मैले खासै बोल्दैन, मैले चाहिँ अलिकति भिडियो क्लिप लिन्छु है त। सर लाएर बच्चाहरू कति रमाइरहेका छन्। हेर्नु त यो नानी कति देख्न सक्नुहुन्छ कति रमाइलो भइरहेको छ। मिसहरूले नाच्दै हुनुहुन्छ है। अनि नानी बाबुहरू निकै रमाइरहेका छन्। ल ल भाइ नाच्न पर्यो मजाले है। दिपेन्द्र भोलि युट्युबमा हेर है, दिपेन्द्र भ्लग हो, सब्सक्राइब गर है पहिला। सो त्यही गाइस, मिसहरूले चाहिँ एकदम बच्चाहरूलाई खुसी बनाउँदै हुनुहुन्छ। यति बेला यो तिजको माहौल पनि छ। अनि त्यसपछि टक्क नाचेर बच्चाहरू रमाइरहेको अवस्था छ। यहाँ माथि टिन छ, शीतलमा बसिरहेका छन् सबैजना। बहिनीहरू धन्यवाद, thank you. अनि चाहिँ बहिनीहरू पनि नाच्नलाई रेडी हुनुभएको छ। सो देख्न सक्नुहुन्छ हाम्रा चाहिँ नि साना साना भाइ बहिनीको चाहिँ नि गायन अनि नृत्य मैले चाहिँ सँगसँगै खिचिरहेको छु है।
गाइज, हामी चाहिँ स्कुलबाट फिस तिरेर कार्यक्रम भयो नि त मजाले। अनि त्यसपछि टक्क लाएर हामी त्यहाँबाट निस्क्यौँ है। निस्किसकेपछि दिदीको घर आयौँ। दिदीको घर आएर खाजासाजा खायौँ। अनि त्यसपछि खाजा खाएर
के भयो?
के भयो के भयो खाजा खाएर त्यसपछि हामी चाहिँ दिदीले बुढी हेलो, यो के हो?
गाभा।
के को गाभा हो?
चिन्नुहुन्न?
के को गाभा हो?
गाभा उखुको।
यस्तो उखु हुन्छ नि, तरकारी खान्छ नि उखुको। खुसी होमवर्क भ्याउ किन? हाँ ल ल होमवर्क भ्याउ फटाफट जाऊ।
अमर होमवर्क भ्याइस्?
तरकारी काटकुट हुँदैछ। के कुरामा चित्त बुझेन?
सिलाइसक्यो।
भित्र आएर होमवर्क सोमवर्क गर्नु माने छैन, ब्याट खेल्न जाने, यो गर्ने त्यो गर्ने भने किन छैन?
होमवर्कै छैन बाबा,
होमवर्क छ नि।
छैन कि होमवर्क? पढाइ छ, भोलि गरे नि हुन्छ, सटरडे छ।
खुरुखुरु होमवर्क भ्याउ।
एक दिन त आराम गरे हुन्छ, भोलि छुट्टी छ, एक दिन त आराम गरे हुन्छ।
बहिनीले यहाँ होमवर्क गर्नु लागेछन्। सो त्यही गाइज, सबैले भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भिडियो मन परे लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छोडिदिनु होला, माया देखाइदिनु होला। माया गर्नुभयो भने अझै अगाडि भिडियोहरू बनाउनु प्रेरणा मिल्नेछ हामीलाई पनि है। सो त्यही हो, अहिलेलाई भने हामी यतिमै बन्द गर्दै बिदा हुन चाहन्छौँ। फेरि नेक्स्ट भ्लगमा उपस्थित हुनेछौँ। अहिले हामी बाहिर निस्किने हो है त। टाटा बाई बाई, जय नेपाल।